मैले चाहिँ मुला पनि उखालेर जोडी जोडी फल। ल 50 च्याङ माथिल्लो उखालौँ। साग छरेको रहेछ।
बिहान बिहान रहेछ।
छानु उठ्यो, होमवर्क गर्नुपर्छ है।
लु छिटो, अब 7 बज्न आँटिसक्यो। लुगा पनि नुहाएर धोएन रहेछ हाम्रो रितिकाले।
छोटो भयो अरे। बाथरुममै त्यसै छ।
किन नधोएको नानी?
भरे आएर धुन्छ।
के छोटो?
ऊ ट्र्याक सुट छोटो भयो अरे। 1000ले दुःख पायो, 1200ले।
निकै छोटो।
छोटो भयो नि यसलाई मात्रै, भाइलाई पनि छोटो भइरहेछ ट्र्याकको। भाइलाई ट्र्याक सुट छोटो भइरहेछ। आया, के के किन्नु यो टक टक टक।
भने चाहिँ मर्निङ मर्निङमा मौसम एकदमै भएर चाहिँ धुम्म लागेर चाहिँ हो। सेवा नै नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरलाई स्वागत छ। र आज चाहिँ बिहान बिहानै मर्निङ मर्निङमा एकदमै धुम्म लागेर है पानी पर्ला जस्तो भइरहेछ। शीतल चाहिँ शीतल छ, तर पानी पर्ला जस्तो सिमसिम सिमसिम हुस्से पानी चाहिँ आइरहेको छ है। र अब चाहिँ त्यही हो, खाजा खानुपर्ने। अनि नानी पनि स्कुल गइसकेको छ है, ठुलो नानी चाहिँ, छोरी चाहिँ स्कुल लागिसक्यो है। अनि छोरा सानोको चाहिँ अब अहिले भरे 8, 8:30मा चाहिँ ऊ स्कुल हिँड्छ है, नजिकै हो यिनीहरू गाउँमै। अनि म चाहिँ अब खाजाहरू खाने, खाजाहरू खाएर चाहिँ त्यहाँदेखि फेरि त्यही हो बिहानको हाम्रो मर्निङ ड्युटी चाहिँ पुरा गाई बाख्रालाई घाँस काट्ने है। सब हजुरहरूलाई सबै थाहा छँदै नै छ है, मेरो ड्युटी चाहिँ अब बिहानको घाँसपात गर्नैपर्छ गाई बाख्रालाई। बस्तीको चाहिँ त्यही हो, गाउँ बस्तीमा है गाई बाख्रा पालेको हुन्छौँ अनि बाँधेको हुन्छौँ। बाँधेकोलाई अब के अरे घाँस दाना त दिनै पर्यो है। अब मान्छे भए पो जहाँ गएर जे गरेर खाँदा पनि हुन्छ भन्नु हो, मान्छे पनि र पनि कहाँ त्यसरी मिल्दैन मिल्नु त है। तर अब गाई बाख्रा बाँधेको कुरोलाई अब एकदम चारो पानीहरू चाहिँ मजाले दिनु पर्यो है। हाम्रो चाहिँ अब छाडा छोड्दैन नि त गाउँतिर है, अब जङ्गलहरू एकदम टाढो टाढो छ, त्यसले गर्दा कतिको चाहिँ अब जङ्गलतिर चराउन लाउँछ के गर्छ। हाम्रो चाहिँ अब नजिक छ, के अरे गाउँ बिचमा छौँ हो, त्यसले गर्दा बाँधेर नै पाल्छौँ है। यताउति बिगार गर्छ के गर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब गाई बाख्रालाई घाँसहरू काटेर हाल्नुपर्छ। र अब चाहिँ बिहानको ड्युटी घाँसहरू काटेर हालिदिने है, खाजा खाने पहिला, खाजा खाएर चाहिँ त्यहाँदेखि घाँसहरू काटकुट बनाउने। र आज चाहिँ के छ भने आज चाहिँ मेरो काम थुप्रो छ छनु चाहिँ है। हेरौँ अब सबै कामहरू भ्याउँदैन, कोही बेला के हुन्छ है, पानी पनि पर्न सक्छ, कोही बेला के घाम बेसी लाग्यो भने पनि काम गर्नु सक्दैन, किनभने गरम ज्यादा हुन्छ, बेसी घाममा पनि निक्लिनु हुँदैन। अहिले चाहिँ टाउकोहरू दुख्ने के गर्ने है, अहिलेको वेदर चाहिँ केही भन्नै सक्दैन, अचानक के हुन्छ हुन्छ है, समय नै एकदमै राम्रो छैन अहिले चाहिँ भनौँ न। र आज दिनभरिको भ्लगिङमा चाहिँ के हुनेछ है भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। मजाले बादल लागेर। ल अब चाहिँ एक खेप चाहिँ घाँस लिएर आउने है, घाँस काटेर त्यहाँदेखि चाहिँ आज टमाटरलाई सिटान लाउँछ, अनि साथमा चाहिँ आज मुला उखाल्नु पनि छ है, मुला पनि उखाल्ने। ल अब चाहिँ घाम पनि लाग्यो अहिले त मजाले, कुहिरो पनि आउँदैछ, घाम पनि लाग्दैछ। मकैबारी चाहिँ यस्तो छ हाम्रो त, खोर्सानी रोप्नु पनि छ अझै, मुला उखालेर चाहिँ खोर्सानी रोप्नु पनि छ। यताको मकैबारीमा यस्तो छ, शीतै शीत पो छ त हौ बारीमा पनि। बेलुका हल्का पानी आयो कि यो शीत त होइन पानी नै आएको जस्तो लाग्दैछ मलाई, हल्का हल्का पानी आयो होला सायदै। घाँस पनि कहाँ काट्नु पर्ने हो। मुला चाहिँ ठुल्ठुलो चाहिँ ठुल्ठुलो भएको छ, त्यसले गर्दा आज उखालिदिनु भन्नु हुँदै थियो दिदीले है, व्यापारीले। त्यसले गर्दाखेरि चाहिँ आज उखाल्दा हुन्छ होला मुला पनि। ल एक भारी चाहिँ घाँस काटेर पनि ल्याएँ मैले। यस्तो हुन्छ पसिना घाँस लिएर आउँदा चाहिँ मजाको। यहाँनिर मकैबारी चाहिँ दामी छ, तर अलिक को किरा लाग्दो रहेछ यसलाई पनि। यो चाहिँ हाइब्रिड मकै हो, किरा चाहिँ लाग्दो रहेछ यसलाई पनि। जोडी जोडी फलेको रहेछ यसको चाहिँ, झ्याङ चाहिँ यत्रो गरेछ माथि न जोडी हो नै, जोडी जोडी छ यसको चाहिँ।
झ्याङ चाहिँ यत्रो छ हो, यसरी फलेको छ ड्याममा बटर लाइन नि छक्कै परेँ म चाहिँ। यस्तो बटर लाइन फलिरहेको छ यत्रोबाट झ्याङमा पनि हो। इस्कुस चाहिँ जोडी जोडी फलेको छ काकीहरूको चाहिँ, छक्कै परेँ म त देखेर। साग छरेको यहाँ चाहिँ ड्याममै हो। बिँ हेर्नु कति मजाको यहाँनिर। हो अदुवा त ऊ पर कत्रो कत्रो बोट भइसकेछ हौ। लु काँक्रा त दामी आएको रहेछ यहाँनिर, हरियो भएर। खोर्सानी क्या मजाले फलेछ पुरानो बोटमै। खोर्सानी लाने अरे एउटा भाइले 50 झ्याङ। अलिक मसिनो मसिनो हेरिदिनुपर्छ बिचरा सर्ने खालके। यता साइडमा छ ठिक्कै सर्ने खालके। 50 झ्याङ लगिराख्नु पर्यो भन्दैछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अझै पनि छ यहाँनिर। घरको रोप्नु पर्ने कहिले हो, घरको पनि रोपेकै छुइनँ। ल 50 झ्याङ, 50 झ्याङ पनि बेसी छ, 5-6 वटा बेसी पनि हालिदिएको छु। उखाल्दै मैले चाहिँ है, यो चाहिँ पर भाइले लान्छ अरे। ल हामी चाहिँ मुला उखाल्नु आएको बारीमा है। आज चाहिँ मुला उखालिदिनु अरे व्यापारीले भनेको। यहाँबाट उखाल्नु है, आज चाहिँ उँभो उखाल्दै उखाल्दै जाने।
है मुला चाहिँ यस्तो भइसकेको छ गाइसहरू। हाम्रो मुला चाहिँ यस्तो स्याहार्नु यतिको ए यो त बुवा किन भाँचेको टक टक यसो म त्यसो भाँच्यो भने किन यही खालको मुला माथि रोपेको हो?
अब उखाल्दै हुन्छ नि।
यो भइरहेछ माथि लामो लामो फलेको छ, यहाँ चाहिँ ठुलो ठुलो छ त।
सेकेन्ड हो नि त यो,
यो चाहिँ किन मैले बोकिराखेको है?
सेकेन्ड ट्रिप मुला।
अब लास्ट हुन्छ अर्को हप्ता एक खेप, त्यहाँदेखि सकिन्छ।
सेकेन्ड ट्रिपको चाहिँ मुला चाहिँ त्यस्तो ठुल्ठुलो चाहिँ हुँदैन, अलिकति सानो सानो हुन्छ है। यतिको चाहिँ हुन्छ सेकेन्डको चाहिँ। उता उखाल्दैछ रन्जुले, म चाहिँ काटिदिनु पऱ्यो यहाँनिर। अब यो माथिल्लो उखालौँ, त्यहीँ माथि लगेर केलाउँ ल राखेर। गरम चाहिँ लु। यहाँ चाहिँ यति आयो, सानो सानो गरा मात्रै थियो चाहिँ हो।
अब सकिँदै गएको नि त। मुला भन्ने कुरा बेसी हुन्छ क्या भन्दा बेसी राख्यो भने कुहिताहाल्छ, ठुल्ठुलो भएर पलाइहाल्छ।
ओए गरम के साह्रो है,
गरम त
हेभी गरम छ। ल अब यो गरा यो माथिमा अलिकति छ। यहाँ मकै दामी आएछ है,
यो त सठिया होइन
सटिया हो। कति त सटिया हो र?
बाबाले क्या मैले ल्याएको बिउ आधा किलो ल्याएको बिउ
ए कति त खोर्सानी मऱ्यो होला है,
यहाँतिर
मऱ्यो जस्तो लाग्दैछ मलाई। कति चाहिँ
यहाँतिर सेपले त्यो झारले त यस्तोले खान्छ त।
गरमी उखाल्दै यहाँनिर ल्याएर थुपार्दैछु। अब चाहिँ यसलाई म काट्छु, रन्जुले चाहिँ उखाल्दैछ। कत्रो कत्रो मुला ल्याएछ यो त। आम्मा, अझै पनि ठुल्ठुलो रहेछ यो चाहिँ। यसमा त बेसी नै लागेछ नि त कमिला पनि।
यहाँ हेर्नु, त्यो धुँदा पो देख्छ त है, धोइसकेर काटेर अचार हाल्नु जस्तो भयो।
कति कमिला धोएर देख्छ। अस्ति त एउटा पनि लागेको थिएन कमिला, योपालि अलिकति कमिला लागेछ।
माथिल्लोमा लाग्यो, माथिल्लो लागेको छैन, उहाँको मात्रै लागेको छ, सुक्खा भयो नि त त्यहाँ।
एक ढोको भइगयो।
मर्दैन त त्यो त।
कति आउँछ म त लगिराखौँ।
घरमै लगेर के लाउनु?
ओइ गरम हुन्छ।
घरमाथिल्लोपट्टि बसेर शीतल हुन्छ।
कहाँ घरमाथि राख्छौ? हिलो हुन्छ, हिलो हुन्छ नि घरमाथि राख्नु।
यो के भएको?
ल यहाँ चाहिँ यति अब माथिल्लो गरामा छ उखाल्नु। यो गरामा अब चाहिँ यो गरामा त्यस्तो छैन। यहाँ ट्याक्टु अब चाहिँ यहाँ राखेर के लाउनु पर्छ यसरी केलाई हुन्छ। अब चाहिँ मजाले जरा केलाएर चाहिँ धुनु छिटो हुन्छ नि त।
गरम त के भएको यस्तो? यहाँ खोर्सानी रोप्नै छ है।
रोपेको छ नि यहाँ त। यो खालि साह्रो परेको
कत्रो कत्रो कोही त गाह्रो छ गाइस, गाह्रो। यहाँ राखौँ।
परलाई छ, परलाई हुन्छ के।
मर्नु।
ल काटेर चाहिँ सक्यौँ। अब चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ
जरा चुटाउनु
जरा केलाउनु कम्ती टाइम लाग्दैन, अब यो बहुत टाइम लाग्छ,
दुईजनालाई एकैछिन के त कम्ती टाइम अब यति
लाग्छ नि हौ झन् टाइम।
बोक्नु सक्छ? लु मुला चाहिँ एकदम फ्रेस, ताजा ताजा मुला।
ताजा ताजा आफ्नै बारीमा उखालिएको फ्रेस फ्रेस अर्ग्यानिक। यसरी चाहिँ हामी उखाल्छौँ है, ठेल्दै ठेल्दै झन्डै दुई डोको भयो होला है।
दुई डोको छ होला। झऱ्यो, झन्डै झऱ्यो।
ल यो चाहिँ हाम्रो आफ्नै बारीमा है फ्रेस फ्रेस ताजा ताजा एकदम अर्ग्यानिक रेडिस मुला आज सेकेन्ड लट उखाल्यौँ है यसरी।
एक डोको चाहिँ फाइनली धोएर चाहिँ रेडी भयो। ल हामीले चाहिँ मुला पनि उखालेर सक्यौँ है, रेडी भइसकेको छ। र आज चाहिँ सेकेन्ड लटको यति चाहिँ आयो है, कोही कोही कमिलाले खाएको छ, त्यो चाहिँ छान्नुपर्छ है, कमिलाले खाएको चाहिँ। अनि अब सेकेन्ड लट पनि राम्रो चाहिँ राम्रै छ मुला चाहिँ हो।
ओइ कत्रो मुला पनि। ओइ बुढो।
अहिले चाहिँ सक्यौँ धोएर पनि रेडी। अब चाहिँ तौलिनुको लागि।
कटो गर्ने त।
ल हामीले चाहिँ मुला पनि तौलेर पनि रेडी भइसक्यौँ हो।
अरे आज के को टेस्ट भएको छ एकदमै टेस्ट
आज चाहिँ 48 केजी भयो है मुला चाहिँ।